भर्खरै सरकारले खारेज गर्यो नि शिक्षा स्वास्थ्य कर। तपाईँको बाबुराम भट्टराईले शिक्षामा 5% कर घोषणा गर्नुभयो उहाँ अर्थमन्त्री हुँदा। लगत्तै उहाँको सरकार गएपछि सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभयो। सुरेन्द्र पाण्डेलाई लाग्यो एउटा सरकारले घोषणा गरेको करको कार्यक्रम या दायरा मैले खारेज गरिदिएँ भने यो झन् म जनतामा अलोकप्रिय हुने हो कि के हुने हो, जबकि त्यो व्यवहारिक रूपमा 5% कर लागू गर्नै नसकेर कसरी लागू गर्ने भन्ने नै स्पष्ट नहुँदा नहुँदै डाक्टर बाबुराम जानुभयो। शिक्षण संस्थाबाट असुल गर्ने हो, अभिभावकबाट गर्ने हो या दुवैबाट गर्ने हो, कुनै स्पष्टता भएन, उहाँ जानुभयो। त्यसपछि त्यसलाई चाहिँ 1%मा झारेर चाहिँ हेरौँ त नलागु गरी पो हाल्नुपर्छ कि भन्ने किसिमको हाम्रो संस्कार एउटा कर्मकाण्डी छ। मैले भन्न खोजेको कर र जवाफदेहिताको सवालमा पछि सुरेन्द्र पाण्डेले ल्याउनु भएको त्यो 1% कर पनि व्यावहारिक रूपमा कसरी अभिभावकबाट गर्ने असुल्ने या शिक्षण संस्थाबाट असुल्ने अस्पष्टता भइसकेपछि त्यो पछि युवराज खतिवडा, डाक्टर युवराज खतिवडा अर्थमन्त्री भइसकेपछि त्यसलाई खारेज गरिदिनु भयो। अहिले यो सरकारले वा वा क्या नयाँ चाहिँ टर्म ल्याउनु भयो ट्याक्सको चाहिँ शिक्षा र स्वास्थ्यमा नयाँ टर्मिनोलोजी नै आएको जस्तो गरी यसको प्रचार प्रसार गरियो, अन्ततः राम्रै भयो, खारेज गर्नुपर्ने अवस्था आयो। भनेपछि हामीले करका दर ल्याउँदा अथवा राज्यलाई रेभिन्यू नचाहिने होइन, रेभिन्यू चाहिन्छ, तर रेभिन्यूको सोर्स चाहिने नाममा चाहिँ हामीले विगतकै फेलियर परिपाटीलाई क्यारी अन गर्ने या त्यसलाई सुधारिएको क्यारियर परिपाटी या सिस्टम बसाल्ने या नयाँ नवीनतम विश्वका प्र्याक्टिसलाई हेर्ने, के हेऱ्यो भने चाहिँ हामी खालि 100 खर्बको जिडिपी, 100 खर्बको जिडिपी भनिरहेछौँ। देश त भोलि तपाईँ हाम्रो नि हो, सत्तामा अहिले को छ भन्ने कुरा त्यति ठुलो म्याटर नगर्ला, जिम्मेवारीको हिसाबले गर्ला, तर देश रहेन जनता, देश रहेन भविष्य। एउटा विज्ञको हिसाबले यहाँले हेर्दाखेरि के देख्नुहुन्छ?
आरसीजी, यो सरकारले अनावश्यक ठाउँमा एट्याक गर्यो हैन, चलायो, त्यो चलाउनु जरुरी थिएन। त्यो सिधै छ, तपाईँले अन्यथा घुमाएर घुमाएर सोच्नै पर्दैन, त्यो वक्रदृष्टि राखेर चाहिँ हामीले हिँड्नै पर्दैन। अल्टिमेटली सरकारले लगाइसकेको ट्याक्स त्यो कन्ज्युमरको हातमा पुग्ने हो, त्यो बिरामीको हातमा पुगेको त तपाईँले सूची देख्नु भएको छ, बिलिङहरू नै सार्वजनिक भएको थिए, कसरी चाहिँ ल्याब टेस्ट गर्नेदेखि लिएर मेडिकल टेस्ट, मेडिकल डक्टरको एक्जामिनेसनको फीमा कसरी चाहिँ त्यो 5% लागू गरेको त्यो सार्वजनिक भयो। सरकारले अन्तर्गत तपाईँको विरोध, मेरो विरोध, हामीले सबैको विरोधले गर्दा सरकार बाध्यबाट फिर्ता गर्यो। शिक्षाको उसको पनि त्यसरी कसरी चाहिँ त्यो क्युमुलेटिभ रूपमा चाहिँ दर्ता गरेर आएको छ जाँदा अल्टिमेटली त्यो कन्ज्युमरमा पुग्छ, किनभने कसैले पनि त्यहाँनिर दिनेवाला चाहिँ छैन। जस्तो तपाईँको सिएसआरको कुरा राखेका छौँ, जसो व्यवसायीहरूले नाफाको 1% उसले चाहिँ सिएसआरमा खर्च गर्नुपर्ने भन्ने त अलरेडी व्यवस्था गरिएको छ, त्यो नेपाल सरकारको औद्योगिक ऐनमा पनि आएको छ, त्यसपछि राष्ट्र ब्याङ्कको कार्यविधि नै सार्वजनिक गरेर पनि बनाइसकेको छ। उसको नाफाको कुरा त सिएसआरबाट गइहाल्छ। भनेपछि यतातिर अरू जति पनि कर थपर्नुहुन्छ त्यो व्यवसायीले आफ्नो खल्तीबाट तिर्नेवाला छैन, त्यो अल्टिमेटली बिरामीको चाहिँ स्वास्थ्यमा लगाउनु भएको बिरामीमा पुगेको हुन्छ, शिक्षामा लगाउनु भएको त्यो अभिभावकमा पुगेको हुन्छ, त्यो विद्यार्थीमा पुगेको छ, त्यसमा त कुनै छक्नु नै पर्दैन। त्यसले गर्दाखेरि हामीले यो सरकारले नदुख्ने टाउकोमा टाउको दुखायो र अहिले पनि त्यो घमण्ड गरेर बसिरहेको अवस्था छ। अन्तिममा चाहिँ अझै पनि विद्युतको खर्च गर्न केही फिर्ता लिएको छैन भनेर हामीले भनेको हो। त्यसकारण चाहिँ सरकारले दायरा बढाएर जानुपर्ने कुरामा यति सजिलो ठाउँमा ट्याक्स उठाउने चाहिँ नियत गर्यो कि अरू ठाउँ उसले त्यो एभिन्युज नै देखेन, त्यो ठाउँ नै देखेन, त्यो पत्ता लगाउनै सकेन। त्यो एउटा हार्वर्ड प्रडक्टले अर्थमन्त्रीले पनि भेटाउनु सकेन, दरमा मात्रै गयो, जुन जब कि त्यो दरमा अरू केही पनि त्यसमा कुनै इनोभेसनै गर्नु पर्दैन, त्यो सूचीहरू अलरेडी हुन्छ, यसमा चाहिँ 5% गरिदियो कि 2% त्यो के ठुलो कुरा हो?
दरमा मात्रै गयो सरकार।
अलरेडी भइरहेको अङ्कमा पर्सेन्टेज थपेर लाने कुरामा कुनै नयाँ कुरो त त्यहाँनिर देखिएन नि। त्यसकारण यो सरकारले जनतामाथि, आम जनतामाथि थोपरिएको दुई तिहाईको, अलमोस्ट दुई तिहाईको सरकारले पनि जनतालाई न्याय गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यही घटनाहरू पनि देखियो। त्यसकारण यो कुनै मानेमा पनि यो सरकारले राम्रो गर्यो भन्न सकिन्न यस्तो कुराहरूलाई।